माछा होस् भ्यागुता होस्, त्यसमा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन।
माछा होस् कि फट्याङ्ग्रा होस् कि भ्यागुतो होस्, भ्यागुतो माछा भनेर भ्यागुतोहरू ननिकाल्नुहोस्। गृहमन्त्री एकदम निष्पक्ष हुनुहुन्छ, इमान्दार हुनुहुन्छ। त्यो पोखरामा पीडितहरूले दिएको निवेदन पनि अनुहार त्यस्तै मिलेको, दारी पनि भएको रबि लामिछाने हो कि गृहमन्त्री चाहिँ अहिले फाल्टै अर्को हो भनेर पीडितले सोधेका थिए। त्यही जस्तो लाग्छ, तर उहाँ चाहिँ दोषी होइन कि भनेर आज जवाफ दिनुभयो।
हो नि त, कतिन्जेललाई मन्त्री रहन्छ थाहा हुन्न।
त्यही भएर हो कि अब पाँचौँ गियरमा
त्यस कारणले मैले होइन, म पाँचौँ गियर त त्यो त हुन्छ नै, 6 आइसक्यो गियर अहिले गाडीमा होइन, त्यस कारणले जानु पऱ्यो नि हजुरको।
6 आइसक्यो, अब 6 ठाउँमा जाने हो।
त्यस कारणले हामी जति दिन रहन्छौँ, हामीले रहँदाखेरि हामीले निर्देशन दिएको कुरा चाहिँ म त खास हिजो निर्देशन दिने तयारीमा पनि थिइनँ, एकैचोटि यसलाई ब्लास्ट नै गरौँ एक घन्टामा तपाईँहरूलाई बोलाएर भन्ने तयारीमा थिएँ।
गोकुल बाँसकोटाको तत्कालीन अवस्थाको 70 प्रकारको टेप मैले कुनै पत्रकारलाई दिएको थिएँ र आज तपाईँहरूलाई खुलस्त गरेँ, फर्स्टचोटि आज भन्दैछु, मैले दिएको हो।
तपाईँले दिनुभयो।
ल आज तपाईँलाई भने, राति पहिला मैले एउटा कुनै अर्को पत्रिकालाई भने, उहाँले बाह्रखरीलाई दिउँ भन्नुभयो। त्यस दिन बाह्रखरीको जन्मदिन रहेछ, हल्लाखल्ला भयो, मैले अर्को साथीलाई दिएँ, त्यो पब्लिस भयो। गोकुलले भोलिपल्ट राजीनामा दिए, त्यहाँ पनि लेनदेन भएको थिएन।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, यो देशका भिआइपीहरूलाई कसैलाई घरमै बयान लिइन्छ अभियोग लाग्यो भने, कसैलाई बिहानै सरकारी कार्यालयहरू खुल्ला हुन्छन्, अरू सर्वसाधारणलाई 10 बजेपछि मात्रै खुल्ला हुन्छन्। कतिपय ठुल्ठुलाहरू अब कतिपय के अधिकांश अभियोगपछि जेलको यात्रामा हुँदैनन्, उनीहरूलाई अस्पतालका डिलक्स रुमहरू तयार हुन्छन्, त्यहीँबाटै सुविधा अदालतले पनि दिइरहेको देखिन्छ। के लाग्छ डाक्टर साहब यो कानुनको यो हविगत हेर्दा
अब मलाई त केही पनि लाग्दैन, यही नै हाम्रो चरित्र हो, यो नै हाम्रो चित्रण हो, होइन?
किन यस्तो हुन्छ यो देशमा मात्रै, कि अरू देशमा नि यस्तै खालको सेवा सुविधाहरू हुन्छ डाक्टर साहब?
अब कति ठाउँमा हुन पनि सक्ला, तर यहाँ चाहिँ त्यो कुरा नै मुख्य प्रवृत्ति भयो। अब काहीँ काहीँ कसै कसैले जस्तो ट्रम्पले पनि त्यत्रो व्हाइट हाउस हाने, केही पनि भएन नि त त्यहाँ पनि। अब नयाँ राष्ट्रपतिको स्वागत कार्यक्रममा सामेलै नभइकन हिँडिदिए घरतिर, त्यस्तो किसिमको व्यवहार यताकता नदेखिने होइन, देखिन्छ। अब बङ्गलादेशमा त तपाईँ देखिरहनु भएको छ, अब पाकिस्तानमा पनि तपाईँ देखिरहनु भएको छ, देखिरहनु भएको छ नि। हिजो मात्रै चाहिँ भारतमा दिल्लीका मुख्यमन्त्रीलाई गिरफ्तार गरेको भन्ने छ, त्यो पनि एक प्रकारले नङ्गा नाचै हो। हुँदैन भन्ने कुरा त होइन, तर हामी कहाँ चाहिँ मुख्यतः यस्ता कुराहरू भए, त्यो चाहिँ अलिकति खेदजनक विषय भयो, त्यति मात्रै हो।
माधव नेपाल बाबुराम भट्टराईहरूलाई घरमै बयान, विनोद चौधरीलाई भनेर बिहान 8 बजे नै सरकारी कार्यालय खोलेर बयान लिइयो भन्ने कुराहरू आयो।
अब त्यो चाहिँ उनीहरूले गर्छन्। अब यस्तालाई अब अहिले सोसियल अडिटिङको कुरा आउँछ, हामीले यिनीहरूलाई निगरानीमा राख्नुपर्छ र यिनीहरूलाई हामीले नै दण्डित गर्ने खालको विधिमा जानुपर्छ। त्यो भयो भने यिनीहरू आफसे आफ ठेगान लाग्छन्।
अब अहिले विनोद चौधरीमाथि जुन खालका अभियोग छन् र बयान लिइरहेको छन्, मेरो चरित्रको सर्टिफिकेट मैले कसैलाई बुझाउनु पर्दैन, खास गरी स्टन्ट गर्नेहरूलाई भन्ने कोणबाट उहाँले बाहिर निक्लेर बयान दिनु, त्यो मिडियासँग कुराकानी गर्नुभयो। 42 वर्ष अगाडि बाँसबारी जस्तो ठाउँमा जग्गा 10 रोप पनि कौडीको भाउमा पनि थिएन, ठमेलमै बरु 1 लाख रुपियाँमा पाइन्थ्यो, यो खालका तर्कहरू पनि सुनियो। सँगै हडपेको कुराहरू पनि छ, अदालततिर पनि त्यो धाइराख्नु भएको पनि छ। किन यो खालको दोहोरो एउटा? दोस्रो चाहिँ जस्तो उहाँले थप के भन्नुभएको छ भने मैले बोल्दा विश्वभरमा चाहिँ कुन खालको सन्देश जाला उद्यमी व्यवसायहरूलाई 45 वर्षको मेरो यो यात्रामा भनेपछि अर्बपति व्यक्तिमाथि गरिब राज्यले लुरुक्क परेर हजुर हजुर मात्र गरिदिइराख्नु पर्ने हो कि के हो यो पाटोमा चाहिँ डाक्टर साहब?
होइन, यो उनले चाहिँ यो 42-43 वर्ष जो भने 42-43 वर्षको भोगाइबाट निकालेको निष्कर्ष हो नि त। उनले सबैलाई नचाहे, होइन, प्रहरीलाई नचाहे, दरबारलाई नचाहे, राजनीतिक दलहरूलाई नचाहे, कति सफेद एउटा डकैतीको शैलीमा उनले त्यहाँ बोले भनेदेखि जुन स्टन्ट भन्ने शब्द उनले प्रयोग गरेका छन्, स्टन्टको नमुना त उनी हुन् नि त। सबभन्दा कम मलाई लाग्छ कर तिर्नेमा उनी पर्छन् होला ठुला उद्यमीहरूमा, होइन? उनले त्यो धम्की पनि लगाए। अब हाम्रो आँखाको अगाडि उनी दुई तिनवटा, म यो सब कुरामा राजनीतिमा छैन भनिरहेछ, होइन?
तर उनी राजनीतिभन्दा परतिर छँदै छैनन्। धनलाई दुरुपयोग गरेर उनले चाहिँ धर्म कमाएका छन्, धनलाई दुरुपयोग गरेर उनले चुनाव जितेका छन्, धनलाई ब्रान्डिङ गरेर उनले चाहिँ आफ्नो स्वार्थ साधेका छन्। यही कुरा सत्य हो नि त। तर अब अर्को सत्य के हो भने उनले एक्लै यो गरेका होइनन्, राजनीति उनको मतियारीको चाहिँ अङ्ग बनिदिन पुग्यो। त्यसकारण उनले चाहिँ यसरी खुल्लम खुल्ला चुनौती दिए, कोही बोल्न सक्दैनन्, सबैलाई करोडौँको चाहिँ चन्दा दिएको हुन्छ, त्यही करोडौँमध्ये एउटा कलम खर्च गरेर सांसद हत्याका हुन्छन्। अब यी सबै कुराहरू त चस्मदित गवाह हुन् नि त विनोद चौधरी। त्यसपछि यिनीहरू यस्तै हुन्, यिनीहरू माग्ने खाते हुन्, यिनीहरूलाई जे भने पनि हुन्छ, उयो अमेरिकाले हामीलाई भिसा नदिए जस्तो क्या। अब
अहिलेको हकमा चाहिँ रबि लामिछाने आए पश्चात उनको त्यहाँसम्म त्यो राष्ट्रिय स्वतन्त्र पार्टीसम्म चन्दाको बिटो नपुगेको कारणले र त्यो हुटुटी र केही आशा केही देखाउँ भन्ने चेष्टा यी सबै कुराले गर्दा विनोद चौधरी कम्तीमा सरकारी वकिलमा बयान दिन लुरुक्क पर्नुपर्ने परिस्थितिमा पुगेको हो डाक्टर।
होइन, अब त्यो त शङ्काको लाभ लिन दिन सकिने भयो होइन। तर अब नयाँ गृहमन्त्री चाहिँ नयाँ प्रतिबद्धताका साथ आएको भनिरहेको परिप्रेक्ष्यमा अब यिनी पनि विगत जस्तै हुन् भनेर हामीले निष्कर्ष निकाल्यौँ भने त्यो अन्याय पनि हुनसक्छ। अब हामी पर्खेर हेर्छौँ र यो खालको जुन कदम गृहमन्त्रीले चालिरहेछ यसले चाहिँ गन्तव्य हासिल गरोस् भन्ने हाम्रो नेपाली जनताको खास गरिकन, किनभने दण्डहीनता भयो, अराजकता भयो, राज्य संयन्त्र चाहिँ अघि तपाईँले भने जस्तोतिर गए, किनभने यो सबै त यिनीहरूले नै गरे हो नि त। आज हाम्रो कूटनीति स्खलित भयो, अब पदाधिकारीहरू भन्ने बित्तिकै अब यस्तै खालका स्मगलरहरूसँग, तस्करसँग मिलेर यो माथि मुख्य सचिवसम्म यो आरोपसँग जोडिएको छ। खेलाडीहरू बदनाम भए हिजो, त्यसपछि हामीलाई जसले पनि हेप्न थाल्यो नि त, हेप्ने नेपाली भन्ने बित्तिकै योचोटि त मलाई त्यो अमेरिकनहरूको देखेर म ताजुबै लाग्यो क्या मलाई, मैले कल्पनै गरेको थिएन यस्तो हुन्छ भनेर। अब के किन त भन्दा यिनीहरू जे पनि जो पनि जान्छन्, अमेरिका खेलाडी जान्छन् उतै भासिन्छन्, कलाकार जान्छन् उतै भासिन्छन्।
अहिले रडाको चलिरहेछ राखेप, एन्फा र खेलकुद मन्त्रालय भटाभट गकानी रहेछन्, अझ अर्को जानलाई फेरि लफडा परिरहेछ।
अब यो सुरेन्द्र केसी पनि यस्तै हो भन्ने इम्प्रेसन लिएर बसेको छ त्यहाँ। त त्यसपछि आजको दिन आएको छ। त्यस कारण हाम्रो राष्ट्रको जुन एउटा हैसियत हो, जुन एउटा गरिमा हो, यसको सार्वभौमिकता हो, त्यो यिनीहरूको यो गलत व्यवहारले गर्दाखेरि यसको चस्मदित गवाह भनेको चाहिँ यिनै विनोद चौधरीहरू हुन्। होइन भने प्रश्न उठायो नि त, अब दुर्गा प्रसाईले ऐश्वर्यको 12 अरब विनोद चौधरीसँग छ, धीरेन्द्रको 7 अरब सिंघानिया ग्रुपसँग छ भनेका छन्। अब यो त वास्तवमा जाँच पडताल गरिनुपर्ने विषय हो नि त। वास्तवमा उनीहरूको सम्पत्ति कहाँ छ भन्ने प्रश्न पनि नेपाली जनताले जान्न पाउनुपर्ने विषयवस्तु हो नि त। कहाँ छ त ऐश्वर्यहरूको नगद थियो, कहाँ छ त, कति छ त त्यो? त्यसकारण यो सबै कुराको आर्थिक वित्तीय व्यवस्थापन चाहिँ यिनीहरूले गर्थे। यिनीहरू यहाँबाट रातोरात धनी भएका हुन्, त्यस्तै मान्छेले ठुलो उल्टो कुरा गर्ने। त्यसकारण अब दुर्गा प्रसाईले यिनीहरूलाई नाङ्गे झारे बनाइदिएका छन्। बनाउँदा बनाउँदै पनि यिनीहरू दुर्गा प्रसाईलाई नै लक्ष्य किन गर्दैछन् भने यसमा यिनीहरूको मिलीभगत छ। दुर्गाले भनिरहेछ सबै मौद्रिक व्यवस्थापन नेताहरूको पनि यिनीहरूले नै गरिदिएको छ भनेर। यही कुरा हो सत्य। होइन भने विनोद चौधरी विश्वको धनी कुन स्रोतबाट कताबाट भयो ल भन्नु त? ऊ ती 40-42 वर्षको कुरा गरे होइन उनले। 40 वर्ष 42 वर्ष अगाडि त यिनी त्यहाँ कहाँ हो कपडाको पसल थापेर बस्थे भन्ने सुन्थेँ म। अहिले कसरी विश्वका धनीमध्ये कसरी भयो त उनी? कि त करछली गरेको हुनु पर्यो, ठुला कल कारखानाहरू खुलेको हुनु पर्यो, सयौँ मान्छेलाई रोजगारी दिएको हुनु पर्यो। त्यसकारण उनीहरूले ठुलो कुरा नगरेकै राम्रो। तर म उनीहरूलाई मात्रै पनि दोषारोपण किन गर्दिनँ भने यो राजनीतिको बाई प्रोडक्ट हो। त्यसपछि उनी चाहिँ राजनीतिमै होमिए। कुन दिन उनी अर्थमन्त्री हुन्छन् केही पनि ठेगान छैन। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गर्छन् यिनीहरू, भ्याट तिर्दैनन् यिनीहरू।
एनसेललाई त्यहीँ दुरुपयोग गर्छन् यिनीहरू, त्यही होला बाँसबारीको पनि भनेर चाहिँ नेपाली जनताहरूमा एउटा आग्रह बा उनले मिलाएरै यो सब गरेको छ कि। तर जस्तो यिनीहरूले बालुवाटार सिद्ध्याए, यो बाल मन्दिर सिद्ध्याए, सारा सार्वजनिक जग्गाहरू सिद्ध्याए। अब नगरपालिकाको कुरा गर्ने भने अब नगरपालिकाले ठुल्ठुलो कुरा गरेर हिँड्छ, ऊ आफै एउटा आफ्नो कार्यालय बनाउन सक्दैन। त्यो देखिछ नि उसले किन त्यो नबनाएको भनेर। भाडामा इत्यादिमा ती कमिसन खाने जुन विरासत हो त्यसले गर्दाखेरि ऊ यत्रो मल बनाउने ऊ त्यहाँ, यो मल के काम छ ल भन्नु त, आफ्नो कार्यालय पो बनाउनु पर्छ र। अनि फिक्समा चाहिँ पैसा ब्याङ्कमा ब्यालेन्स गर्छ, त्यो नगरपालिकाले गर्ने काम हो त त्यो।
अब यो प्रकरणमा डाक्टर साहब जस्तो एउटै पार्टीको सरकार भइकन पनि व्यक्ति छानिन्छ कि, अलि अगाडि डाक्टर सुनिल शर्मालाई त कर्याप झ्याप बनाएर लगेर कोचेरै मैले कट्टु लाउन धरी पाइनँ, खान पनि पाइनँ, यस्ता खालका समेत उहाँका तर्कहरू चाहिँ नि सुनियो। पछि उहाँले हजुरको अभिव्यक्तिसँग चाहिँ नि अब आफूलाई राम्रो लागेर बाहिर बोलिदिनु भयो भनेर आएर खुट्टा समेत ढोक्नु भएको परिस्थिति थियो। विनोद चौधरीलाई बिहानै 8 बजे सरकारी कार्यालय खोलेर बयान लिएर फेरि अहिले उनी श्रीलङ्कातिर लागिसकेको भन्ने पनि कुराहरू छ। त्यो छुट राज्यले उपलब्ध गराएको पाटो किन चाहिँ नि दुई थरी व्यवहार चाहिँ नि देखिन्छ डाक्टर साहब उही मान्नेहरूमा पनि?
होइन, त्यो त अब हिजो हतकडीमा पनि भने नि त, सर्वसाधारणलाई त्यो अपराध गर्दा तुरुन्त हतकडी लाग्ने, अनि मन्त्री तहका मान्छेलाई योचोटि महरालाई पनि लागेन होला। तर समस्या के भयो भनेदेखि महरामाथिको कारबाही कस्तो हो, विनोद चौधरीमाथिको कारबाही कस्तो हो, सुनिल शर्मामाथिको कारबाही कस्तो हो? अब यो प्रश्नको सही उत्तर नआएपछि यो स्थिति भएको छ। हामीले चाहिँ होइन यसलाई ठिउरामै हाल्नुपर्छ भनौँला, भरे त्यो पूर्वाग्रह आधारित थियो भने। त्यसकारण विधिको शासनको चाहिँ मर्मधर्म के हो भनेदेखि कुनै पनि मान्छेलाई हात हाल्नुभन्दा अगाडि त्यसका चाहिँ स्थापित आधारहरू हुनुपर्छ र ती पारदर्शी हुनुपर्छ। जस्तो हामीले चाहिँ यो बालुवाटार बारेमा मिनबहादुरको कुरा गऱ्यौँ नि, अब भुटानी बारेमा चाहिँ टोपबहादुरको कुरा गऱ्यौँ नि, अब के हो त टोपबहादुरको के हो, बालकृष्ण खाँडको के हो, बादलको के होइन त फेरि?
फेरि छोरा फरार छन् बादलको, सल्लाहकार परिरहेछन्, स्वयं मन्त्री चाहिँ थाहा नपाइकन सल्लाहकारले मात्र गर्यो कि फेरि
त्यो कसरी हुन्छ? माथि मन्त्रीले सदर नगरी त्यस्तो होला र सल्लाहकारसँग त्यो वैधानिक अधिकार हुन्छ र? त खोइ त यसको उत्तर। अब विनोद चौधरीको कुरा गर्दा उनले भने जस्तो बा उनले प्रक्रिया पुर्याएर नै बाँसबारीको जग्गा चाहिँ हात पारेका हुन् कि, जस्तो यो बालुवाटार जस्तो क्या। अब बालुवाटार प्रक्रिया पुर्याएर त्यो रजिस्ट्रेसन पास गरेर मिनबहादुरले त दस्तुर बुझाएर त्यो आफ्नो नाममा ल्याएको जग्गा हो नि त। अब कसरी लगानीकर्ता चाहिँ त्यसमा पर्ने हुन्छ त? मैले देख्दा त्यो कुरा मिल्दै मिल्दैन। अब सबभन्दा उनीहरूले चाहिँ प्रताडित मिनबहादुरलाई नै गरेका छन्। अब विनोद चौधरीलाई पनि त्यही हो भने त हामीले चाहिँ सौतेनी व्यवहार त विनोद चौधरीसँग पनि गर्नु हुँदैन फेरि। त्यसकारण मैले हिजैदेखि भनिआएको कुरा के भने राज्य चाहिँ बलियो, एकदम बलियो हुनुपर्छ क्या राज्य। यति बलियो कि यस्तो किसिमको हरकत हुनै नसकोस् न। तर यहाँ के भयो, राज्य एकदम कमजोर हो। अघि तपाईँले भन्नुभएको श्रृङ्खलाले पनि त्यो ऊ लाचार छ, कमजोर छ, कसैलाई केही पनि गर्न सक्दैन। अरू भएदेखि विनोद चौधरीलाई श्रीलङ्का उड्न दिन्थ्यो, त्यो सञ्चार सचिवलाई के गरे ल भन्नु त,
यी एयरपोर्ट विराटनगर जाँदाखेरि कर्याप झ्याप बनाएर ल्यायो।
ल हेर्नु त, भरे उनीहरूले त्यसलाई पुष्टि पनि गर्न सकेनन्। त्यो डिमोरलाइज भएर बिचरा कहाँ पुग्यो भयो, त्यसको नामै आउँदैन। अब यी मुखिया सचिवको टेरामेक्समा कुरा आयो, केही पनि गर्न सक्दैनन् त। अनि अब यस्तो के भएको त? अनि
स्वयं महराको भात पस्किया भात छोडेर भारत भाग्दा भाग्दै यस्ता खालका कुराहरू ल्याइदिए, बिचरा रोल्पा जान लागेको थिए कि भन्दैछन्।
अब यो त हामी देखि नै राखेका छौँ नि त। अब ऊ रेशम चौधरीको अदालतले फैसलै गरेको छ क्यारे, चम्पा सिंहको अदालतले फैसलै गरेको छ क्यारे। तपाईँ मलाई यस्तो प्रश्न सोध्दै हुनुहुन्छ, यहाँ यस्तो लाग्छ, यहाँ यस्तो हुँदैन। अब हामी एउटा सिनारियो देखाइदिउँ, जनताले आफै दर्शकले आफै जजमेन्ट गरून् न। अब हामी केही यसमा भन्न गर्न सक्दैनौँ।
अहिले चाहिँ यो सरकार आए पछाडि नेपाली काङ्ग्रेसलाई निधराम भयो, राष्ट्रिय भाउजूको भागाभाग भयो, हुँदा हुँदा दुर्गा प्रसाई पनि भारततिर भासिए भन्ने कुराहरू पो आइरहेछ डाक्टर साहब, कि 24 गते हुने कार्यक्रम अब अझै 15 दिन पछाडिका कार्यक्रमधरि उनी ल है साथी हो गर्नु, म त काम विशेषले मुम्बईतिर भनेर सामाजिक सञ्जालमा लेखेर उनी पनि गायब भए। न्युप्यु जे भए पनि यी सबैको चाहिँ नि भागाभाग भएको परिस्थिति हो भन्ने खालका तर्कहरू गर्छन्। यो काग यो बाख्रा कराउनु बाघ हराउनु जस्तो मिलेको हो कि अथवा यो अलिकति फरक हो डाक्टर साहब?
अब यो अब तपाईँले आज पत्र पत्रिकाको ब्यानर न्युज हेर्नु भएन कि जस्तो बुझिन्छ। सबै वक्ताहरूलाई, पोर्टल न्युजहरूलाई सबैलाई चाहिँ निगरानीमा राख्नु भन्ने गृह मन्त्रालयबाटै निर्देश भइसकेको आजको ब्यानर न्युजको चाहिँ सार छ।
फेरि फिर्ता लिए त हिजो नै विज्ञप्ति जारी गरेर
अब यो फिर्ता लिनुभन्दा अगाडि दुर्गा प्रसाई सुइँकुच्चा ठोके कि?
अगाडि नै ठोक्या हो
दुर्गा प्रसाईलाई सजिलो छैन, उनको हतियार पक्राउ छ, हतियार खरखजनाको कुरा आउँछ। अब हिजैदेखि केपी ओलीले गिरफ्तार गराउन दबाब भन्ने कुराहरू थिए। अब अर्थमन्त्रीले सङ्केत गरी पनि सकेका छन्। जे एजेन्डाहरू चाहिँ दुर्गा प्रसाईले उठाएका छन् ती एजेन्डाहरू माफी बिना हुन सक्दैन भन्ने कुरा आइ पनि सकेको छ। अब दुर्गा प्रसाईलाई, अब भाउजूहरूलाई जो भाग्न सफल छन् उनीहरूलाई त भित्री सूचनाहरू पनि थाहा हुन्छ। सर्वसाधारण भने किरिपजिरिप भइहाल्छ। अब टाठाबाठाहरू चाहिँ सबै चाहिँ इक्विपमेन्ट लिएर वेल इक्विप्ड हुन्छन् नि त उनीहरू त। अब दुर्भाग्यको कुरा हो, राज्य सत्ता यस प्रकारले विवादित हुनु। राज्य सत्ता त भनेको त अभिभावक हो, राज्य संयन्त्र भनेको अभिभावक हो, अदालत भनेको अभिभावक हो। उनीहरूले चाहिँ हामीलाई न्याय दिनुपर्छ, उनीहरू विवेकी हुनुपर्छ, उनीहरू पारदर्शी हुनुपर्छ, उनीहरू जवाफदेही हुनुपर्छ। दुर्भाग्य यहाँ चाहिँ के भने प्रतिशोधी भइदियो। जस्तो अघि मैले दिल्लीको कुरा गरेँ नि, अब मुख्यमन्त्रीलाई नै लगेर कोचिदिए।
केजरीवाल।
लामो समयदेखि उनीहरू चाहिँ दपेटा दिइरहेको थिए केजरीवाललाई। अब केजरीवाल अनि भ्रष्टाचारै भन्ने कुरा त सामान्यतया कल्पना गर्न सकिँदैन, तर मान्छेभित्र त पस्न सकिँदैन। मान्छे त मान्छे नै हुन्छ, मान्छे भगवान् हुँदैन।
मदिरा घोटाला काण्ड भलै त्यो विषय त्यो पनि चुनावको सम्मुखमा भाजपासँग त्यो खालको परिस्थिति, केजरीवाल चाहिँ आइकन हुन् है भन्ने कोणबाट पनि विषय उठ्यो। नेपालमा पनि केजरीवाल देखेर आम आदमी भने जस्तै यहाँ चाहिँ आम जनता पार्टी समेत खुलेको परिस्थिति। डाक्टर साहब के हो यो कि जो पावरमा हुन्छ उसले विरोधी अथवा आफू जस्तै अर्को उदाउने हो भने त्यसलाई चाहिँ निमिट्यानै पार्ने नीति हो यो?
अनि त्यो त हुन्छ। अन्डर डेभलप कन्ट्रीमा जस्तो विकसित मुलुकमा रसियाकै तपाईँ हेर्नुहोस् न, 25औँ वर्ष भइसक्यो पुटिनले चाहिँ अर्को 5-6 वर्षको सत्ता रोहण चाहिँ सुनिश्चित गरिसके। प्रतिपक्षीहरूलाई बाँच्न समेत गाह्रो छ त्यहाँ, तपाईँ देखिरहनु भएको छ। पाकिस्तानको कुरा अघि मैले अघि पनि गरेँ, मै यहाँ भन्थेँ त के अरे ती पाकिस्तानी नेताको नाम जो जेलमा परेको छैन, इमरान खान।
इमरान खान,
मलाई नै हाँस्थे नि मान्छे, तपाईँ इमरान खान इमरान खान भन्नुहुन्थ्यो, खोइ त डाक्टर साहब भन्थे। अब इमरान खानलाई लगेर कोचिदिए।
अब केजरीवाल पनि लगेर खोजिदिए।
अब त्यस कारणले यो यही हो। यो अब लास्टमा पाण्डवहरूले भनेका थिए 5वटा गाउँ देऊ न हामीलाई, आफ्नो अस्तित्व बनाउँछौँ बस्छौँ भन्दा 5वटा त के म 5 इन्ची पनि जग्गा दिन सक्दिनँ। दुर्योधनले त्यो भनिसकेपछि आखिरी महाभारतको युद्ध भयो। शासकहरू त जहिले पनि यस्तै त हुन् नि। त्यत्रो रावण, त्यत्रो लङ्का विनष्ट भयो, काहीँका पनि शासकहरू यस्तै देखिन्छन्। अब हाम्रै यहाँ ज्ञानेन्द्रले चाहिँ अलिकति बुद्धि पुर्याएको भए राजतन्त्र जान्छ भन्ने मान्छेले सोचेकै थिएन, राजतन्त्र अन्त्य एजेन्डा पनि थिएन। तपाईँ देखिरहनु भएको छ के भयो। यसैको नाम चाहिँ राजनीति हो। राजनीतिमा यस्ता उठापटकहरू भइराखेकै हुन्छन्। बाँचे हस्तिनापुरको राज, मरे चपरी मुनिको बास भनेको यही हो।
राज्यमा आउनेहरू अथवा राज्य सत्तामा आउनेहरूलाई चाहिँ आफ्नो विरोध गर्नेहरू अथवा त्यस उप टीका टिप्पणी गर्नेहरू अलिक बढी आलोचना सहन नसक्ने हुन्छ हो डाक्टर साहब। जस्तो यही यो गृह मन्त्रालयकै त्यही परिपत्रमै चाहिँ online news portal, Facebook, Twitter लगायतका सामाजिक सञ्जालबाट सन्देश प्रवाह गर्ने जातीय सद्भाव भड्काउने, यो कुराहरू त हिजो संविधानले नै निर्दिष्ट गरेको कुराहरू हो। त्यहाँ अझै बढी चाहिँ के छ भने कुनै पनि व्यक्तिको गोपनीयताको हकको अतिक्रमण गरी सार्वजनिक प्रतिष्ठामा नोक्सान पुर्याउने गरी अभिव्यक्ति दिने दोषीलाई कारबाही गर्न जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयमा एक एकजना अधिकृत स्तरको कर्मचारी खटाई डेस्क सञ्चालन गर्ने र कानुन बमोजिम कारबाही गरी सोको विवरण सार्वजनिकीकरण गर्ने भनिसके पछाडि अब सामाजिक सञ्जालमा बोल्न पनि नपाइने, ट्विटर फेसबुकमा लेख्न पनि नपाइने, त्यो खालको परिस्थिति चाहिँ यस्ता खालका कुराहरूले सिर्जना गर्ने थियो अथवा किन यो खालको निर्देशन चाहिँ गृह मन्त्रालयबाट परिरहेको?
किनभने हामी यो खालको हरकत गरेर हिँड्थ्यौँ, अर्काको व्यक्तिगत कुरामा जाने, चरित्र हत्या गर्ने, अङ्ग प्रदर्शन गर्ने गरे हो भने त हामीले हिजो मैले आज भनेको र नगरौँ है साथी, यो काम राम्रो हुँदैन भनेर। मेरो त साह्रै ठुलो चासो थियो यसमा, नाङ्गे झार बनाउने के मान्छेलाई, बेडरुममा जाने, बाथरुममा जाने, त्यो त भयो नि त। अर्काको घराइसी मामलामा हात हाल्ने, यो त भयो नि त हाम्रो। अब यसलाई निगरानी गर्नुपर्छ भन्ने राज्यको दायित्व नै हो भन्ने लाग्छ मलाई। तर म चाहिँ हामी आफै संयमित हुनुपर्छ भन्ने पक्षको परेँ, किनभने म सोसियल मिडियामा आबद्ध पनि भएँ, सोसियल मिडियाहरूसँग कुनै न कुनै रूपमा म जोडिन्छु पनि, र मेरो वर्ग भनेको फेरि त्यही हो, सोसियल मिडिया प्रयोगकर्ताहरू नै आधारभूत रूपमा अहिले म बाँचिरहेको, म उभिरहेको जमिन हो। त्यो जमिन नखस्कियोस्, अझ दह्रोसँग बलियोसँग त्यसले खुट्टा टेकोस् भन्ने मेरो चाहना। तर एउटा पढे लेखेको नागरिकको हैसियतले विधिको शासन, प्रचलित नियम कानुन, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता, मान्छेको चाहिँ गोपनीयता, मान्छेको व्यक्तित्वमा अपूरणीय क्षति नहोस् भन्ने त मेरो पनि चाहना हो, मेरो मूल्य दर्शन पनि त्यही हो। हामीले बाटो बिराउँदै गएको कुरा चाहिँ सत्य हो। तर म नयाँ गृहमन्त्रीलाई के भन्छु भने पूर्वाग्रहबाट, बदलाको भावनाबाट, किनभने अहिलेका गृहमन्त्री चाहिँ इन्टायरली यस्तै व्यवहारबाट त्यहाँसम्म पुगेका छन्। उनले कतिपय अवस्थामा व्यक्तिगत प्रश्नमा पनि हात हालेका भिडियोहरू अहिले पनि जिउँदैछन्। पत्रकारिता उनको विगत हो, त्यही मञ्चलाई प्रयोग गरेर उनले नाम कमाएको छ, बल्कि त्यही बाटो उनी यहाँसम्म आइपुगेका छन्। त्यसकारण उनी उदार हुनुपर्छ, उदात्त हुनुपर्छ, मान्छेलाई सुध्रिने मौका दिनुपर्छ। पूर्वाग्रहबाट केही पनि त्यस्तो किसिमको गतिविधि गर्नु हुँदैन। म उहाँलाई यहाँबाट सुझावै दिन्छु। बिहानै मलाई चाहिँ ऋषि धमलाको फोन आइरहेको थियो, यो भो एकदमै आत्तिएको जस्तो उहाँको मनस्थिति थियो। हिजो मात्रै मैले जनता जान्न चाहन्छमा उहाँसँग संवाद पनि गरेको थिएँ। म त त्यो विषयमा होला भन्ठाने, तर चाहिँ यो विषयमा रहेछ। मैले आएर बिहान पत्रिका हेरेँ, तपाईँले भने जस्तो आपत्तिजनक कुरा चाहिँ गृह मन्त्रालयले त्यहाँ समावेश नगरेको भन्ने कुरा त्यही पत्रिकामा मैले उल्लेखित पाएँ। अब ऋषि धमलाले बा यो नहेरिसकेको थियो कि उनी भन्दै थिए तपाईँले अहिलेसम्म यो नहेर्नु भए राम्रो भएन भन्दै थिए। म त बाहिर निस्केको थिइनँ, होला कि जस्तो पनि लाग्यो। आएर मिडिया हेर्दाखेरि तपाईँले भने जस्तो देखियो। म फेरि भन्छु, त्यस्तो भुलचुक केही भएको भए गृहमन्त्री यसमा उत्तेजित हुनु हुँदैन, गृहमन्त्रीले आफ्नो जमिन छोड्नु हुँदैन, गृहमन्त्रीले चाहिँ अनुदार बाटोतर्फ जानु, प्रतिशोधबाट बदलाबाट कसैलाई पनि चल्नु छ, किन उहाँलाई त थाहा छ त, उहाँलाई लगेर कोचेका थिए त्यहाँ, सबै काण्डमा उहाँलाई जोड्न खोजे, पुडासैनी काण्डमा उहाँलाई जोड्न खोजे, उहाँको ड्राइभर दिवंगत भयो जोड्न खोजे, अहिले सहकारीको काण्ड छ जोड्न खोजिरहेछन्, सम्पूर्ण रूपमा जोड्न खोजिरहेछन् नि त। त उहाँलाई थाहा छ प्रतिशोधबाट गरिने हरकतले मान्छेलाई कत्रो चोट दिन्छ भनेर, उहाँलाई थाहा छ त्यस्ता कुराले मान्छेलाई कसरी तनाव दिन्छ भनेर। त्यसकारण म अपेक्षा गर्छु उहाँले त्यस्तो गर्नुहुन्न। साथै म सुझाव पनि दिन्छु तपाईँ त्यस्तो नगर्नुहोस्। तर हामी सुध्रिनुपर्छ, हामी संयमित हुनुपर्छ, हामीले चाहिँ लोकतान्त्रिक आचरण गर्नुपर्छ भन्ने कुरामा चाहिँ म आफू पनि सबैलाई चाहिँ सतर्क गराउन चाहन्छु, जसले गर्दा गृह मन्त्रालयसम्म हाम्रो नकारात्मक कुरा नपुगोस्, हामीले चाहिँ कोपित हुनु नपरोस्, हाम्रो पनि एउटा सुस्पष्ट छवि कार्यशैली चाहिँ समाजमा उभिएको होस्। त्यसपछि त स्वतः समाज व्यवस्था अगाडि गइहाल्छ नि त। त्यो नभएको अवस्थामा चाहिँ, किनभने जब नागरिकले महाभारत पनि त्यही कुरा लेखेको छ, अघि चाहिँ चोर पनि थिएन अरे, फटा पनि थिएन अरे, किनभने चोरी पनि हुँदैन थियो, फटाइ पनि हुँदैन थियो। जब चोरी हुन थाल्यो, जब फटाइ हुन थाल्यो, त राज्य सत्ताको परिकल्पना गरियो। जब हामीले चाहिँ बाटो बिराउँछौँ भने राज्य बलियो भएर आउँछ अनि उसले अनेक नियम कानुनहरू लिएर आउँछ। हाम्रो भनाइ चाहिँ के भने फन्डा गर्न पाइँदैन, प्रतिशोध साध्न पाइँदैन। लोकतन्त्रमा सबैको चाहिँ प्रतिष्ठापूर्ण निकासको एउटा गुन्जाइस हुनुपर्छ। त्यसकारण हामीले लोकतन्त्र ल्याएका छौँ, शहीदहरूले त्याग गरेका छन्, बलिदान गरेका छन्। त्यसकारण विधिको शासन भनेको त्यही हो र त्यो परिधिभित्र चाहिँ हामी जम्मै खरो उत्रिनुपर्छ। त्यसमा राज्य पनि उत्रिनुपर्छ, नागरिकले पनि कर्तव्य पालन गर्नुपर्छ। खालि अधिकारको मात्रै कुरा गरेर पनि हुँदैन, सँगसँगै कर्तव्य पनि परिपालन गर्नुपर्ने हुन्छ। तर राज्य अभिभावक भएको हुनाले ऊ चाहिँ उदात्त हुनुपर्छ, अनुदार हुनु हुँदैन, ऊ उदार हुनुपर्छ र त्यो अनुसारको आचरण हामीले गरेको छ कि छैन भन्ने कुराको निगरानी चाहिँ अदालतले राख्नुपर्छ, प्रहरीले होइन, अदालतले राख्नुपर्छ। अदालत त शक्ति प्रयोग गर्ने, प्रहरी त शक्ति प्रयोग गर्ने संस्था हो। उसले शक्ति तपाईँले देखिरहन्छ नगरपालिकाको, हेर्नु त डन्डा चलेको नगरपालिकाको, नगरपालिका त हाम्रो अभिभावक हो, उसले त हामीलाई सुध्रिने मौका दिनुपर्छ। डन्डाबाट उसले नियन्त्रण गर्ने होइन नि हामीलाई। तर हामी पनि संयमित हुनु पर्यो, फेरि हामीले पनि जथाभावी गर्नु चाहिँ भएन। यसरी राज्य व्यवस्था चल्छ, समाज व्यवस्था चल्छ र हामी सभ्य नागरिकको रूपमा अगाडि बढ्छौँ। दुनियाँले त यो कुरा सिकिसक्यो नि त, सभ्यतापूर्ण उनीहरूले शासन प्रशासन गर्ने। सभ्य मुलुकमा कस्तो छ भने कुनै पनि हालतमा अभियुक्तलाई पुष्टि नहुने अवस्थामा धरपकड गरिँदैन, तर धरपकड गरिसकेपछि उसले उन्मुक्ति पाउँदैन। उसले त्यो विधि विधानमा आफूलाई पारङ्गत पाउनै पर्छ, कुनै उपाय छैन क्या। अब हामी कहाँ चाहिँ यहाँ अब कसैलाई रिस उठ्यो लगेर कोच दिने, कसैलाई चित्त बुझेन अनेक अप्टिक लगाइदिने, त्यो खालको एउटा अभ्यास छ। फलस्वरूप प्रहरीले चाहिँ अदालतमा पुर्याएका, तपाईँ कानुनको विद्यार्थी अझ मभन्दा राम्रो बुझ्न व्याख्या गर्न सक्नुहुन्छ, जति पनि विषयहरू अभियोजन हुन्छन् तीमध्ये 90% भन्दा बढी चाहिँ अदालतमा गएर इन्कारी बयान दिन्छन् उनीहरूले। किन तैँले चाहिँ यो इन्कारी, किन त्यहाँ चाहिँ सकारिस यहाँ इन्कार्दैछस् भन्दा त्यहाँ म माथि चाहिँ
टचर भयो।
बास। त थर्ड वर्ल्ड कन्ट्रीको यो छ अभ्यास। यसले त हामी सभ्य नागरिक होइनौँ भन्ने देखाउँछ। हामीले यो खालको व्यवहारबाट चाहिँ आफूलाई निकाल्नुपर्छ र परिष्करणमा लैजानुपर्छ। त यो नै सबभन्दा सही बाटो हुन्छ, यो नै सही तरिका हुन्छ। तर अब हामीले त सुझाव मात्रै दिन सक्छौँ, गरेर देखाउन सक्दैनौँ। समाजमा चाहिँ अनेक गैर जिम्मेवारी हुन्छन्, त्यो खालको प्रवृत्ति चाहिँ हाबी देखियो सोसियल मिडियामा। मैले हिजैदेखि पटक पटक मलाई चिन्ता लाग्थ्यो, यसमा साथीहरूले एउटा एक्सपोजर बनाएका छन्, फोरम पाएका छन्, अरू कुराहरू भएको छ, तर त्यसलाई उनीहरूले दुरुपयोग गरेका छन्। दुरुपयोगबाट छोटो बाटोबाट आफू मालामाल हुने उनीहरूले हेतु लिए, त्यो गलत थियो। हामीले वार्न गर्दा गर्दै हामीमाथि नै प्रश्न तेर्स्याउने जस्तो कुरा पनि त्यहाँ भयो, तर त्यो गलत थियो, त्यसरी हुँदैन थियो। अब राज्य त अब थप उसँग चाहिँ अहङ्कारहरू हुन्छन्, उसँग शक्ति हुन्छ, त उसले त्यो शक्ति प्रयोग गर्छ। कैयौँ नेसनल इन्टरनेसनल अब्लिगेसनहरू पनि हुन्छन् उसलाई, ती परिपालन गर्नुपर्ने हुन्छ उसले। त्यसपछि ऊ त स्वभावतः राज्य के हुन्छ, स्वभावतः निरङ्कुश हुन्छ, उसले शक्ति प्रयोग गर्छ। राज्यको त चरित्र हो नि त्यो त, निरङ्कुशता राज्यको चरित्र हो। किन उसले विहङ्गम कुरालाई हेर्नुपर्ने हुन्छ, ल एन्ड अर्डर मेन्टेन गर्नुपर्ने हुन्छ, मान्छेको जीवधनको रक्षा गर्नुपर्ने हुन्छ। त्यसको लागि नगरपालिकाको अघि मैले कुरा गरेँ नि, अब त्यत्रो शक्ति प्रयोग गर्नुपर्ने नगरपालिकाले वास्तवमा त होइन नि। तर अब हामीले अब सार्वजनिक स्थल मिचेका हुन्छौँ, सडकमा चाहिँ दोकान थापेका हुन्छौँ, फोहोर गरेका हुन्छौँ, जग्गा अतिक्रमण गरेका हुन्छौँ। अब त्यो त नगरपालिकाले त टेक केयर गर्छ गर्छ नि। अब सुकुम्बासी भनेर चाहिँ बागमतीमा चाहिँ दुई तले घर बनाएका हुन्छौँ, अब त्यो त सार्वजनिक जग्गा हो, नगरपालिकाले त छोड्दैन। तर त्यो परिवेश कसले निर्माण गर्यो त भन्दा विगत समयमा नगरपालिका नै, जस्तो रामकुमारी झाँक्रीले मसँग अन्तर्वार्तामै भने नि यो भ्रिकुटी मण्डपको हकमा हाम्रो त पार्टीको त्यहाँभित्र कमिटी नै थियो भनिदिनु उनले। अब त्यस्ता कमिटीहरूले त्यस्तो किसिमको हरकत गर्न प्रोत्साहित गरेका हुन् र उनीहरूले नै सुकुम्बासी जन्माएका हुन्। अब यो सडक व्यवसायीहरूको कुरा पनि त्यही हो, त्यहाँ पनि पार्टी कमिटी हुन्छ, गर कि गर भनेर उत्प्रेरित गर्छ।
हामीलाई भोट चाहिँ दिनु गर। काहीँ काहीँ सुकुम्बासी 4000 5000 सुकुम्बासीहरूले एउटा एरिया क्याप्चर गरेर बसेको हुन्छ र उनीहरूसँग 10,000 20,000 भोटरहरू हुन्छन्। मलाई जितायो भने तिमीहरूलाई भन्दै हुन्छ। अनि त्यो तिमीहरूलाई भन्दै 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 अनि त्यो प्रब्लम चाहिँ क्रोनिक भएको हुन्छ। यो फुटपाथ व्यवसायीहरूको कुरा पनि त्यही हो। मैले भने नि हामी नै हेर्न गयौँ यो कान्तिपुर मल र आरबी कम्प्लेक्स। अब आरबी कम्प्लेक्समा चाहिँ नगरपालिकालाई कर तिरेर त्यहाँ व्यवस्थापन कमिटी छ, तलमाथि भाडा तिर्न व्यवसायी गइराखेको छ, फर्केर आउँदाखेरि नगरपालिकाले घरबास उठीबास लगाइदिइसक्यो। त्यसले पनि भन्नुपर्छ नि त, नगरपालिकाले सूचना जारी गरिसकेको छ, तपाईँले भाडा यहाँ तिरिरहनु पर्दैन, बरु तपाईँले वैकल्पिक व्यवस्थातिर लाग्नुपर्छ, तपाईँलाई भोलि अप्ठ्यारो पर्छ भन्नु पर्दैन। पैसा खुसुखुसु लिने अनि तर मान्छेको चाहिँ जीवनमाथि उसको बन्द व्यवसाय नै चौपट गराइदिने। अब वैकल्पिक व्यवस्थासहित उनीहरूले चाहिँ यो हात हाल्ने काम गरे भने ल एन्ड अर्डरलाई सजिलो हुन्छ, होइन भने त्यहाँ त दङ्गा फसाद हुन्छ, भोलि रक्तपात हुन्छ, कुटपिटहरू हुन्छन्। जस्तो यो फोहोर व्यवस्थापनकै कुरा भनौँ न, म जहिले पनि स्थायी समाधानको पक्षमा मेरो जहिले पनि जोड हुन्छ। नगरपालिकाले यो सब गर्नुभन्दा बरु उसले फोहोरको कसरी स्थायी व्यवस्थापन गर्न सकिन्छ, डे वानदेखि ऊ त्यहाँ केन्द्रित हुनुपर्छ भन्ने मेरो कुरा छ। किन हामीले बन्चरी डाँडो पनि भ्रमण गऱ्यौँ, सिस्टोल पनि भ्रमण गऱ्यौँ, हेर्नुहोस् त कस्तो अवस्था छ। बालाजुभन्दा माथि गनाएर जानै सकिँदैन फोहोरले, डङडङती पुरा नुवाकोट जिल्ला गनाउँछ। अन्त कहिलेसम्म उनीहरूले त्यो सहन्छन् त? फोहोर हामी पार्ने, दुर्गन्ध उनीहरूले बेहोर्नु पर्ने, त्यो हुन्छ कहिले? चाँडोभन्दा चाँडो वैकल्पिक व्यवस्था त गर्नुपर्छ। जस्तो अहिले यही नेतृत्व आएको पनि वर्ष दिन नागिसक्यो, के के प्रगति भयो त यसमा? त यो तरिकाबाट उनीहरूले अल्पकालीन र दीर्घकालीन सबै समस्याहरूको दुईटा विधिबाट, अल्पकालीन रूपमा यसरी जाने, दीर्घकालीन रूपमा यसरी गर्ने, आउँदो 5 वर्षमा हामीले केही न केही एउटा खाका चाहिँ बनाएर त्यस रोड म्यापको आधारमा भन्नु पऱ्यो अगाडि बढ्ने। त्यो आधारमा हामीले ठिक छ, त्यसो भने यो नगरपालिकाको अहिलेको नेतृत्वले यति गरेको हुनाले यसलाई पूर्णता गराउन थप कार्यकाल यसलाई आवश्यकता देखिन्छ भन्ने भयो भने हामी नै भोट हालिदिन्छौँ, फेरि उनीहरूलाई जिताइदिन्छौँ। त त्यो विधिबाट हाम्रो राजनीति गइदिएन। यो चाहिँ खालि आज मात्रै देखिरहेको थिएँ पत्र पत्रिकामा, कति हाम्रो अहिलेको राष्ट्रपतिको छोराको चाहिँ युकेमा 60 करोडको सम्पत्ति जग्गामा लगानी भनेर देखाइरहेछ। अब मैले आज मात्रै पेपरको सोसियल मिडियाको काहीँ देखेको, तर मैले यो 3-4 दिन अगाडि सुनेको पनि 3-4वटा घरहरू उहाँका त्यहाँ छन् भन्ने कुरा मैले सुनेको थिएँ, होइन।
रामचन्द्र पौडेलको छोराको
अब विगत समयमा यो गरिबी निवारणको एकदम महँगो पोस्ट थियो, एउटा 1.5-2 लाख तलब थियो यसमा, उहाँले आफ्नै छोरालाई ल्याएर उहाँले त्यसमा हालिदिनु भएको थियो। यो प्राधिकरणमा त सम्धिलाई त लानु नै भएको थियो, पछि उहाँलाई सायद भ्रष्टाचारको मुद्दा लाग्यो, के के भयो। यो चरित्रले गर्दा तपाईँले अघि विनोद चौधरी के के भन्नुभयो नि, हाम्रो यो व्यवहार उनीहरू थाहा छ त सबै, विनोद चौधरी थाहा छ यो कुरा, प्रहरीहरूमाथि के के हुन्छ थाहा छ उनीहरूलाई। जस्तो अहिले हामी देखिरहेछौँ पुरानो गृहमन्त्री हुँदा गेवाली, श्याम गेवालीहरूलाई चाहिँ निलम्बनमा पठाइयो। अब अहिले नयाँ गृहमन्त्री आएपछि किरण बज्राचार्यलाई चाहिँ झगडामा पठाइयो। अब यस्तो त पटक पटक हिजो वामदेव आउँदाखेरि अच्युत कृष्ण खरेललाई हटाइयो, सूर्यबहादुर थापा आए ध्रुवबहादुर प्रधानलाई हटाइयो। त्यही उठापटकको बिचबाट ध्रुवबहादुर प्रधान राजनीतिमा हाम फाले, कानुन मन्त्री हुन पुगे। नवराज सिलवाललाई यही गरियो, उनलाई अनेक अप्टिकहरू लगाइयो, राजनीतिमा हाम फाले, एमालेका सांसद भए। अब यो सब के हो त? यो यताबाट आफ्नो बाटोबाट लक्ष्यमा पुग्न नदिने, गलत बाटोमा आएर त्यहाँ कार्यरतलाई पनि फेरि लक्ष्यमा पुग्न नदिने, त्यसपछि अराजकता हुन्छ, अनास्था हुन्छ। यो त देखिरहेका छौँ नि हामी। त्यसको एउटा दृष्टान्त भनेको विनोद चौधरी पनि हुन्। मैले कतिचोटि भने हृदय त्रिपाठी जस्तासुकै हुन्, तर विनोद चौधरी भन्दा त राजनीतिमा उनको लगानी ठुलो छ नि त। त्यसकारण हाम्रो रामकुमारी झाँक्रीले मसँगकै एउटा टकमा मतदातामाथि पनि प्रश्न उठाइन्। अब मतदाताले के हेरेर हृदय त्रिपाठीलाई हराए, विनोद चौधरीलाई जिताए? तर्क त केही पनि छैन। मेरो भनाइ चाहिँ के भने विनोद चौधरीले त्यो बाटो चयन गर्नु पनि मैले त त्यति स्वागतयोग्य कुरा छैन।
ठिक छ, राम्रा उद्यमी हुन् उनलाई, त्यस्ता उद्यमीहरूको लागि त राष्ट्रिय सभा छ नि त। राष्ट्रिय सभामा फेरि उनीहरूले चुनाव हारेका दुम्बाहरू पुर्याइदिए, ठुल्ठुलो कुरा गर्छन् कृष्ण शिवाकोटी सिटौला।
सिटौला
अब ल हेर्नुहोस्, मैले तपाईँलाई एउटा सिनारियो बताइदिएँ नि। त्यसपछि यहाँ के भने जे गरे पनि हुन्छ भन्ने भयो। बडाले जे गर्यो हुन्छ सर्वसम्मत, लुटे पनि हुन्छ, कुटे पनि हुन्छ, सानाले चाहिँ सही रहनुपर्छ।
कृष्णबहादुर महरा अनुसन्धान अधिकारीहरूसँग भक्कानिन थाले रे, क्वाँ क्वाँ भन्ने कुराहरू आए।
अब हामीलाई बडा धर्म सङ्कट क्या, हाम्रा त परम मित्र हुन्। रोशनी काण्डमा हामीले अलिकति आवाज दिदियौँ, उहाँले कम्युनिकेसन पनि गर्नु भएन कि वास्तवमा त्यसमा के भएको थियो, कन्फ्युजै रह्यो। त्यसपछि उहाँ लगातार विवादमा आउन थाल्नुभयो। अब उहाँ कुवा कुवा रुँदै हुनुहुन्छ। अब हामी के गरौँ त? फोन गरिदिउँ, के छ हाम्रो हातमा? बोलिदिउँ भने अब बोल्ने आधारहरू पनि एकदमै कमजोर भएर गए।
फोन त उनकै पार्टी अध्यक्षले गर्दै राजीनामा दिनुहुन्छ कि निलम्बन गरिदिउँ भनेर त।
अब हाम्रो हातमा केही पनि छैन, त्यो उनीहरूको पार्टीको आन्तरिक विषय हो। हाम्रो त विधिको शासन अनुसार आरोप लागिसकेपछि त्यो जिम्मेवारी फेस गर्नुपर्छ, नो वे।
काङ्ग्रेसले अहिले अल्टिमेटम जसरी दिएको छ संसदीय समिति गठन गठन भनेर, संसदीय समिति गठनमा के हुन्छ? अथवा योभन्दा अगाडि पनि त सुनकाण्डमा 55तिर संसदीय समिति गठनै भएको थियो। राज्य सत्तासँग पावर छ भने त्यो सदनलाई छलेर जान सक्ने पाटोहरू कसरी रहन सक्ला जस्तो रबि लामिछानेको यसमा आएको भनाइ चाहिँ चारै वर्ष काङ्ग्रेसले संसद अवरोध गर्दा पनि फरक नपर्ने, यसले पार्न सक्ने प्रभाव के हेर्नु
यो त अब रवि, यो महराको बारेमा मैले जे भने रविको बारेमा पनि त्यही कुरा हो। सुरुमै मैले के भनेको थिएँ भने यो प्रश्नले चाहिँ रबि लामिछानेलाई सदाकाल चाहिँ पछ्याइरहन्छ, त्यसकारण यो फेस गर्नुको विकल्प केही पनि छैन। अब यसलाई उहाँहरूले गम्भीर रूपमा लिइदिनु भएन र सरकारमा गएपछि यो जो आफूमाथि उठिराखेको प्रश्न हो यसलाई सहजै सामना गर्न सकिन्छ भन्ने रबि लामिछानेहरूको बुझाइरह्यो। विगत समय हेर्दाखेरि पनि यो कुराले चाहिँ काम गरेको पाइँदैन। हाम्रो खुमबहादुरको हकमा पनि यही कुरा छ, जयप्रकाश आनन्दको हकमा पनि यही कुरा छ। बिचरा उहाँ बालवाला मन्त्री हुँदाहुँदै यहाँ त कस्तो छ भनेदेखि एउटा नेतालाई गृह मन्त्रालय दिनु पर्यो, किनभने छोराको बिहा गर्नुपर्ने छ र महेन्द्र पुलिस क्लबमा जन्तीलाई भात खुवाउनु पर्ने छ। यस्ता छन् यहाँका। एकजना के नाम गरेका कपिल वस्तुकै निर्वाचित सांसद थिए, मन्त्री भइरहन्थे, 52-55 ताकाको कुरा हो यो, मन्त्री भइरहन्थे मिर्जा दिलसाद बेग, होइन? मिर्जा दिलसाद बेगलाई पनि हरेक समीकरणमा मन्त्री बनाइरहनु पर्थ्यो। किन हो यस्तो भन्दाखेरि उहाँमाथि सुरक्षा थ्रेट छ भन्थे, तस्करी धन्दामा जोडिँदा रहेछन् उनी। पछि यी
घन्टाघरमा
सिफलमा, घन्टाघरमा होइन सिफलमा सरेआम उहाँको हत्या भयो। अब के गर्नु बाबु, अब हामी यस्ता कुराहरू छन् यहाँ। त्यसकारण अब रबि लामिछानेलाई हामी त शुभचिन्तक हौँ, होइन? अब के भन्नु त, अब हामी त्यो विवाद आयो, त्यसलाई सामना गर्नुपर्छ उहाँले,
काङ्ग्रेसकै तारोमा चाहिँ प्रचण्ड बन्नुपर्ने, गठबन्धन तोडिदिने, यहाँ चाहिँ धोका दिने भन्ने कोणबाट रबि लामिछाने चाहिँ किन कि गठबन्धन बनाए भन्ने झोँक अथवा राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूको भनाइ सुन्ने हो भने काङ्ग्रेसले निश्चित कालखण्डमा प्रधानमन्त्रीको अफर गरेकै थियो, त्यो मानेनन् भन्ने तोडले यतातिर प्रश्न खडा गर्दैछन्।
होइन? अब गठबन्धन भत्कियो, होइन? गठबन्धन भत्किसकेपछि को प्रतिक्रिया गठबन्धन हो, होइन? अब जुन खालको गणित त्यहाँ छ हाउसमा, बिना गठबन्धन त कुनै पनि सरकार बन्दैन। संवैधानिक व्यवस्था यस्तो छ, सरकार बन्ने गुन्जाइस हुँदासम्म मध्यावधिमा जान पाइँदैन। भाष्य ऐनले यस्तो खडा गरे मध्यावधिमा जानु भनेको प्रतिगमन हो। त्यसका बिचबाट भन्नु पऱ्यो, हुने कुरा त यति मात्रै हो। अब रबि लामिछानेले कि सत्तामै जानु हुँदैन थियो भन्नु पर्यो काङ्ग्रेसले, सत्ता हाम्रो मात्रै हो भन्नु पर्यो, सत्ता काङ्ग्रेसको मात्रै त होइन होला। जहाँसम्म काङ्ग्रेसको कुरा छ, यो आजको जो राजनीतिक व्यथिति छ यसको स्रष्टा भनेको माकुने मार्फत काङ्ग्रेसै त हो।
तीनजना पात्रहरूको कारणले नेपालको राजनीति अस्थिर भएर आयो। सुरुमा नारायण काजीले मन्त्री हुन खोज्दा, किनभने पराजित भइसकेको व्यक्तिलाई सोही सदनमा मन्त्री हुन नपाउने संवैधानिक व्यवस्थाहरू छ, त्यो उहाँले लेखेको, उहाँलाई मन्त्री नभई भएन। त्यसपछि वामदेव, उहाँलाई प्रधानमन्त्री नभइकन भएन।
संविधान संशोधन समेत चाहनुभयो भने
संविधान संशोधन गरेर भए पनि उहाँलाई प्रधानमन्त्री हुनु पर्यो। त्यसपछि माकुनेले चाहिँ ओलीसँगको सत्ता कलहलाई, अब यसमा 50% त ओलीलाई पनि जिम्मेवारी दिनुपर्ने भयो, सत्ता कलहलाई व्यवस्थापन गर्न नसक्दा त्यो पार्टी विभाजित भयो। अर्काको पार्टी तोडफोड गरेर भन्नु पर्यो, प्रतिपक्षमा बस भनेर जनताले दिएको म्यान्डेटलाई उपेक्षा गर्दै शेरबहादुर देउवा प्रधानमन्त्री हुन पुगेपछि आजको स्थिति उत्पन्न भयो र प्रचण्ड सदाकाल च्याखे थापेर बसिराखेका हुन्थे। तर च्याखे थापिसकेपछि त जुवामा जे हात लाग्छ त्यो सम्पत्ति त त्यो च्याखेवालाको हुन्थ्यो नि त। काङ्ग्रेसले चाहिँ च्याखेमा प्रचण्डले हासिल गरेको रकम दिन्न भनिसकेपछि पल्टुराम भएर प्रचण्ड बालकोट पुगे। त्यसपछि ओलीको मनमा प्रतिशोधको भावना आयो। त्यसको उत्तर आजको राजनीति हो। अब यसको फैसला कस्तो हुने त? यसमा को अभियुक्त हो, को अभियोजनकर्ता हो त? दर्शकहरूले पनि मूल्याङ्कन यही नै सिनारी हो। र मैले त्यसकारण के भने काङ्ग्रेसहरूलाई यो नगर है, यो कहिले नगर, यो गर्यौ भने अघि मैले उल्लेख गरेका परिप्रेक्ष्य सम्बन्धी दोषहरू तिमीहरूलाई आउँछन्। उहाँहरू मानिदिनु भएन, पटक्कै मानिदिनु भएन उहाँहरू। अब अहिले फेरि उहाँहरू अर्को गल्ती गर्दै हुनुहुन्छ। एउटा गल्ती ढाकछोप गर्न खोज्यो भने अर्को गल्ती हुन पुग्छ भनिन्छ नि, त्यही चिज भइरहेछ यहाँ। अब बनिसक्यो त गठबन्धन, उहाँहरूको धर्म के भने मधुमास पिरियड त धैर्य गर्ने हो नि त, उहाँहरूलाई अहिले राजीनामा चाहियो। गृहमन्त्रीले भने 4 वर्ष तिमीहरू यो गरेर राजीनामा आउँदैन त। यो हिजो त सुदन किराँती पनि राजीनामा ज्यान गइदिन्न भन्थे होइन? यस्तै प्रश्न त सुदन किराँतीमा पनि आएका थिए नि त, ज्यान गइदिन्न भन्थे उनले। अनि रबि लामिछानेले चाहिँ राजीनामा दिनुपर्ने कुरा कहाँबाट आयो त फेरि? ठिक छ, राजीनामा दिनुपर्ने कुरा आयो भने 100 दिन पर्खिनुपर्छ। 100 दिनका बिचबाट यो सहकारी सम्बन्धी जे आरोप उनलाई लागिराखेको छ बा जीबी राई चाहिँ पक्राउ परिसक्छन् कि त्यो बेलासम्ममा दुधको दुध पानीको पानी भइसक्छ कि? रबि लामिछानेले पनि त यो विषयबाट जीबी राईलाई पक्राउ गर्न नसकेको खण्डमा सदा उन्मुक्ति त उनले पनि त नपाउने होला नि त। तर 100 दिन त उनलाई सुविधा त दिनु पर्यो नि त। काङ्ग्रेसको यो ताते खाउँ जलिमरू हो, यो गलत छ। एउटा गल्ती ढाकछोप गर्ने नाममा अर्को गल्ती, सत्ता गुमाएको एउटा
झोकमा।
जोक भनौँ, सत्ता गुमाएबाट उसमा छाएको विक्षिप्तता भनौँ, जे भने पनि, किनभने उसैका कारणले यो, अघि मैले क्रोनोलोजी बताएँ नि, उसैका कारणले यो भएको छ क्या।
डाक्टर साहब, अन्तिम अन्तिममा पनि छौँ। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ पहिलो विदेश भ्रमण अब चीन यात्रामा, त्यहाँ राजनीतिक भेटवार्तासँगै धार्मिक यात्राको विषय पनि जोडिएछ, कैलाश मानसरोवर जाने। अब हुन त कम्युनिस्ट नेताहरू हुन्, धार्मिक विषय जोडिँदाखेरि यो कसरी हेर्न सकिन्छ चीन यात्राको डाक्टर साहब?
अब परराष्ट्र मन्त्रीको स्वास्थ्य अलिक प्रतिकूल भन्ने म सुन्थेँ, किन कैलाश मानसरोवरको सोचाइ बनाउनु भएको नि, पहिलो कुरा त। अब दोस्रो कुरा, नेपाली नेताहरू अब हरेक किसिमको लालचबाट चाहिँ आकर्षित भएका हुन्छन्। भ्रमण भनेपछि उनीहरू मरिहत्ते पनि गर्छन्। तेस्रो कुरा, कुनै फिक्स एजेन्डा अन्तर्गत औपचारिक भ्रमण भइरहेको सन्दर्भमा म त्यसको सफलताको कामना गर्छु। जे चाहना लिएर उहाँ त्यता जाँदै हुनुहुन्छ त्यसमा उहाँलाई सफलता मिलोस्। यसमा थप त के भन्न सकिन्छ र, किनभने नेपाली नेताहरू हुरुक्क तपाईँ देखिहाल्नुभयो, सभामुख चाहिँ हाउस स्थगन गरेर उतातिर उहिकिदिनु भयो। अब यो काङ्ग्रेस साङ्ग्रेस के के तपाईँहरू भन्नुहुन्छ, भ्रमणमा भन्ने बित्तिकै तुरुन्त हाम फालिहाल्छन् उनीहरू। अब यहाँ यतिका ज्वलन्त, यतिका अस्तव्यस्तता छ, उहाँहरूको प्राथमिकता भ्रमणमा छ। किनभने नेपाली नेताहरू भ्रमण भनेपछि मरिहत्ते गर्छन्। सँगसँगै अब कतिपय राजकीय जिम्मेवारीका सन्दर्भमा भ्रमण गर्नुपर्ने पनि हुन्छ। तर यहाँ के भयो भने भ्रमणलाई मात्रै जोड, विगत नेपालको राजनीति कुनै कारणले अत्यन्त बिग्रिएको छ भनेदेखि त्यसको उठान भ्रमणबाट नै भएको छ। एमालेको त विभाजनको जग पनि भ्रमणैबाट भएको थियो। त्यो बेला 10 जना भ्रमणको कुरा रहेछ अमेरिका, अनि त्यति बेर त क्रान्तिकारी नै थियो एमाले। अब साम्राज्यवादी मुलुकमा भ्रमण गर्न जानुहुन्छ कि हुँदैन भन्ने थियो कि को जाने भन्ने होडबाजी थियो त्यहाँ। आखिर त्यसलाई लिएर त्यहाँ अनुशासनको डन्डा सुरु भयो। त्यो डन्डा चाहिँ कहिले पनि अन्त्य भएन। त्यो डन्डा चलाउने माधव कुमार नेपालै थिए। आखिरी माधव कुमार नेपालले नै ओलीसँग चाहिँ द्वन्द्व लिनुपर्ने स्थिति आयो र पार्टी फुटाएको जस्तो एउटा बदनाम एउटा आरोप उनले जीवनभर खेप्नुपर्ने भयो। अब नेपालका नेताहरू त यस्तै छन्, यस्तो कुरामा उनीहरू कहिले पनि पछि हट्दैनन्। अब यो चाहिँ अलिकति दुर्भाग्यपूर्ण छ। अब उहाँहरूले जनतालाई आश्वस्त बनाएर पारदर्शीपूर्ण तरिकाले यी कारणले अब अहिले पनि अब बढी चाहिँ उत्तरतिर यो उत्तरले नै यो गठबन्धन बनाएको भन्ने छ, पहिलो भ्रमण कतातिर भन्ने लगायतका कुरा पनि भोलि आउँछन् बेकारमा। अनि कोपमा देश पर्छ, भोलि नाकाबन्दी लाग्छ, अरू कुराहरू हुन्छन्। अब म अहिले नै सुन्दैछु नाकातिर कडी कडाउ गर्न थालेको छ अरे भारतले, दुःख दिने सीमावर्ती जनताहरूलाई आउने जानेमाथि कडी कडाउ गर्ने। त्यसकारण हामीले एकदम सन्तुलित हाम्रो भू राजनीतिक अवस्था जे छ त्यसलाई मध्यनजर गरेर हामीले चाहिँ त्यो खालको एउटा संस्कृति विकास गर्नुपर्नेछ। त्यो भयो भने मात्रै सर्वसाधारण लाभान्वित हुन्छ, नत्र नेताहरू मात्रै लाभान्वित, उनीहरूलाई त फरक पर्दैन, नाकाबन्दी लाग्यो भने नेतालाई केही हुँदैन, अरू केही भए पनि अब सर्वसाधारण ऊ गोविन्द गौतम त्यहाँ मारियो, जैल सिंह धामी हो होइन त त्यो तुइनमा त्यहाँबाट मारियो। अब यादव बन्धुहरू बाँधेर चाहिँ पारी पुर्याइए, उनीहरू रोटीबेटी, नेताहरू यहाँ राम्रो रोटीबेटी छ भनेर गौरव गर्छन्, सीमावर्ती नेपालीहरू लुटिने पिटिने कुरा हुन्छ। त्यसकारण हाम्रो भू राजनीति, हाम्रो संवेदनशीलता, हाम्रो चाहिँ कन्स्ट्यान्ट, त्यो सबैलाई हेरेर हामीले आचरण व्यवहार, कूटनीति, विदेश नीति परिपालन गरिनुपर्छ र यो कुरालाई परराष्ट्र मन्त्री भ्रमणको सन्दर्भमा दिमागमा लिएरै जानुहुन्छ भन्ने म अपेक्षा गर्छु। बाँकी त उहाँ आफै जानिफकार हुनुहुन्छ, अब कसरी गर्नुहुन्छ के गर्नुहुन्छ बिस्तारै भन्दै जाने कुरा हुन्छ।
डाक्टर साहब, जाँदा जाँदै जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह लिएर रमेश खरेल 12तिर चुनाव लड्नु भएको थियो, त्यति बेला चुनाव उहाँले हार्नुभयो। अहिले चाहिँ उहाँले अलिकति कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदाहुँदै यस्ताबाट के अपेक्षा गर्ने, गृहमन्त्री बन्ने यी लोभी पापी भन्ने कोणबाट उल्लेख गर्नुभएको जस्तो देखिन्छ। यदि उहाँ जितेर आउनुभएको भए यही भूमिका हुन्थ्यो अथवा यो दोहोरो चरित्र चाहिँ कसरी हेर्नुहुन्छ यो?
अब यसले उहाँको एउटा संस्कारलाई बाहिर लिएर आउँछ होइन। उहाँको त ठुलो क्रेज थियो, एउटा राम्रो प्रहरी अधिकृत भनेर पहिचान पनि बनाउनु भएको थियो। यहाँ काठमाडौँ एकबाट चुनाव पनि लड्नु भएको थियो, मसँग भेट्नु पनि भएको थियो। तर उहाँको रवैया भरलाग्दो मलाई लाग्दैन थियो। त्यही चिज आज पुष्टि हुँदैछ। उहाँलाई 5 वर्ष नो भनेको थियो नेपाली, उहाँको पार्टीको नाम सुशासन थियो, उहाँको पार्टीको नामै सुशासन थियो। नेपाली जनताले उहाँको एजेन्डालाई नो भन्दै निर्वाचन क्षेत्र 1बाट नो भन्दैपछि त 5 वर्ष त वेट गर्नुपर्छ। सुशासनको तात्पर्य 5 वर्षलाई नेपाली जनताले नो भनिदिएको। उहाँले पल्टुराम भएर चाहिँ फेरि रासोपासँग समाहित गराउनु भयो र बाह्रमा गएर भिड्नुभयो। मैले त्यही बेला भनेको थिएँ, बाह्रमा त बाह्रैमा छ नि त लड्नेहरू, त्यसो भने त्यहाँ सङ्घर्ष गरिरहेकोले कहिले मौका पाउँछ त? यो त पुराना राजनीतिक दलहरूकै प्रवृत्ति हो। पुराना राजनीतिक दलको प्रवृत्ति नै दोहोऱ्याउने हो भने हामीलाई नयाँ पार्टी किन चाहिन्थ्यो? नयाँ पार्टी चाहिँदैन। त्यस कारणले हाम्रो खरेलजी गलत गर्दै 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 यहाँसम्म आइपुग्नु भएको छ। अब अहिले त गिरी हाम्रो यो रासोपामाथि रविमाथि झम्टिन थाल्नुभयो अरे भन्ने म सुन्छु, सुहाउँदैन। उहाँ त्यही पार्टीको जस्तो लाग्छ मलाई, त्यहाँबाट छुट्टिसक्नु भएको पनि मलाई थाहा छैन। अब यो के गरेको म बुझ्दिनँ। म उहाँलाई यहीँबाट भन्छु, अस्थिरताले राजनीतिमा परिणाम दिँदैन, स्थिर हुनुपर्छ। यसरी पल्टुराम हुनु राम्रो पनि हुँदैन। अब बाँकी त उहाँ आफै जानिफकार हुनुहुन्छ, अब उहाँले कसरी सोच्नु भएको हो, के गर्नु भएको हो म भन्न सक्दिनँ। मलाई चाहिँ स्थायित्व चाहियो, मान्छेबाट संस्कार चाहिन्छ, विधिको शासन मानिदिनुपर्छ मान्छेले। त्यो भयो भने मात्रै मान्छेको व्यक्तित्व पनि स्थिर हुन्छ, बन्छ। रमेश खरेलजीको स्थिर व्यक्तित्व बनोस् भन्ने मेरो चाहिँ एउटा शुभचिन्तकको हैसियतले कामना छ। अब बाँकी त उहाँले गर्ने हो, के गर्नुहुन्छ उहाँले नै भोग्नुहुन्छ।
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।